र त्यसै गरी राष्ट्रिय महिला आयोगका मान्य सदस्य सावित्रा कुमारी शर्माज्यू, आजको यस कार्यक्रममा हामीले सम्मानका लागि आमन्त्रण गरेर सम्मानित हुनुभएका राष्ट्रिय महिला आयोगसँग चाहिँ हिंसा पीडित महिलाको सेवामा साझेदारी गर्दै आउनुभएको सम्पूर्ण संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राष्ट्रिय महिला आयोगको सचिवज्यू, उपसचिवज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, सबै साथीहरूमा म आज यो हेल्पलाइन स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले भन्नुपर्ने केही पनि छैन र यो कार्यक्रमको उद्देश्य बारेमा र राष्ट्रिय महिला आयोगले के कसरी सेवा प्रवाह गरिरहेको छ भन्ने बारेमा आयोगको सचिवज्यूले स्वागत मन्तव्यकै क्रममा उद्देश्यमाथि प्रकाश पारिसक्नु भएको छ र आयोगबाट कसरी सेवा प्रवाह भइरहेको छ भन्ने बारेमा पनि भर्खरै प्रस्तुत गरिएको नाटिकाबाट पनि प्रस्तुत भइसकेको छ। र म यो सम्पूर्ण कार्य, यो हेल्पलाइन सेवा दिवस मनाउनको लागि, यसलाई सम्पन्न गर्नको लागि, यसको योजना, यसको तयारी, यो सम्पूर्ण कार्यमा विशेष गरी हाम्रो सचिवज्यूको नेतृत्वमा, विशेष गरी हाम्रो उजुरी तथा मुद्दा व्यवस्थापन शाखा र सँगसँगै आयोगका सबै शाखाहरू यसमा एकदमै कटिबद्ध भएर लाग्नु भएको छ, लगनशील भएर सबै कर्मचारी साथीहरू लाग्नु भएको छ। र अझ त्यसमा पनि हाम्रो आयोगका साथीहरू जसको जो भित्र एकदमै कस्तो चाहिँ एउटा प्रतिभा छ भन्ने कुरा आज त्यो प्रतिभाको चाहिँ एउटा प्रस्फुटन पनि हुने अवसर आयो। हाम्रो उजुरी शाखामै काम गरिराख्नु भएको कानुन अधिकृत साथीले सुरुमै एउटा मुनाजीले कविता वाचन गर्नुभयो, अरू साथीहरूले यहाँ चाहिँ नाटिका चाहिँ देखाउनु भयो, हैन, प्रदर्शन गर्नुभयो र आयोगले कसरी हामीले भूमिका निर्वाह गरेको छौँ भन्ने कुरा चाहिँ लाइभ प्रस्तुत भएको छ। र यो लाइभ प्रस्तुति गर्नको लागि यो जीवन्त प्रस्तुतिमा चाहिँ भूमिका निर्वाह गर्नुहुने सबै साथीहरूलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र पर्दा पछाडि बसेर प्रत्यक्ष स्टेजमा नआएर यसमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहने उजुरी शाखाको सरकारी वकिल उषा गजमेरलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र कुनै पनि काम सम्पन्न गर्नको लागि धेरै मेहनत गर्नुपर्छ र यो आयोगको एकदमै ठुलो, एकदमै ठुलो हाम्रो चाहिँ रक्त सञ्चार प्रोग्राम हो यो। हिंसा पीडित महिलाको सेवा न्यायमा पहुँचका लागि प्रवाह गरिरहेको महत्त्वपूर्ण एउटा चाहिँ भूमिका हो। र आज यही भूमिकाको चाहिँ वार्षिक उत्सवको अवसरमा यो कार्यक्रम गरिरहँदाखेरि अहिले यति बेरसम्म ढिलो हुँदाहुँदै पनि यहाँ बसिदिइरहनु भएको छ। विशेष गरी म चाहिँ महिला कानुन र विकास मञ्चका अध्यक्षज्यू, वरिष्ठ अधिवक्ता गीता अर्यालज्यू, त्यसै गरी ल्यागका कार्यकारी निर्देशक अनिता नेउपाने थपलियाज्यू लगायत सम्पूर्ण साथीहरू र अरू हामी सँगसँगै साझेदारी गर्दै भूमिका निर्वाह गर्ने सेवा प्रदायक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू सबैलाई म एकदमै बधाईसहित एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज विशेष गरी आजको कार्यक्रममा आएर हामी कहाँबाट बहुआयामिक सेवा लिएर जीवनलाई एउटा नयाँ आयाममा अगाडि बढाइरहेकी सविता बहिनी, सविता नायकलाई म धेरै धेरै बधाई र उज्जवल भविष्यको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय महिला आयोगले सविता बहिनी जस्तो धेरै दिदी बहिनीहरूको लागि सेवा प्रवाह गरिरहेको छ र गरिरहने प्रतिबद्धता पनि व्यक्त गर्दै समय धेरै गइसकेको हुनाले म यो कार्यक्रमलाई औपचारिक रूपमा यहीँ समापन भएको अनुरोध गर्छु। र आज यो सेवा स्थापना दिवसको अवसरमा साथीहरूले केक काट्ने योजना गर्नुभएको हुनाले सबै साथीहरूलाई यो केकको समारोहमा पनि सहभागी भइदिनु हुन अनुरोध गर्छु। र फेरि पनि उजुरी शाखाका प्रमुखज्यू लगायत सम्पूर्ण उजुरी शाखा परिवारलाई विशेष धन्यवाद व्यक्त गर्दै र यसको नेतृत्व गर्नुहुने।